म अहिले धनेश्वर मन्दिर जाँदैछु। आउनुहोस्, यहाँ महादेवको मन्दिर दर्शन गरौँ। यस्तो छ, छेउछाउमा हरियाली, घरै घर छन्। पहिलाको दमक जस्तो छैन अहिले, अहिले धेरै फरक छ। हेर्नुहोस् त, साँचो भन्नु भने हामीलाई यस्तै नै चाहिने होइन, फेसबुकमा यस्तै हरियालीहरू। अहिले रिच र एङ्गेजमेन्ट पनि सुतिराखेको छ नि। हामीले हरियाली दिन नसकेर हामी रिच र एङ्गेजमेन्टलाई गाली गर्छौँ। भोलि मेरो रिल भिडियोमा हेर्नुहोस्, रिच र एङ्गेजमेन्ट किन अहिले ड्यासबोर्ड हाम्रो रातो भइराखेको छ, हरियाली छैन, के कारणले? हामी ए यस्तो भयो उस्तो भयो भन्छौँ कि अहिले सुन्नुहुन्छ? अहिले नभनौँ होला, अहिले भन्यो भने तपाईँहरूले फेरि भिडियो मजाले हेर्नुहुन्न, धक्का दिएर पठाउनुहुन्छ, धक्का दिनुहुन्छ, धक्का दियो भने मजा आउँदैन। मूल गेट धनेश्वर। यता हेर्नुहोस्, यसरी हरियाली भनेको बुझ्नुभयो नि। मूल गेटबाट छिरेँ म। हजुर हजुर। धनेश्वर मन्दिर, यहाँ गणेश मन्दिर, छिर्ने बित्तिकै गेटमा गणेश मन्दिर छ। ल आउनुहोस् अब। यो यता पोखरी छ। खास गरी आज म मेरो भाइको अस्ति अचानक असामयिक निधन भयो आसाम कोक्राझारमा, र दाह संस्कार गरिवरी 13 दिनको आज 12औँ दिनमा समाप्त भयो, काम सकियो। म आफै भाइको काजक्रियामा कुरामा बसेँ, किनभने उसले विवाह गरेको थिएन, 54 वर्षको उमेर हो। र आज सकिएपछि म यहीँ घरको नजिकै छेउमा तपाईँहरूलाई यो कति दिन मैले राम्ररी रिल्स भिडियो पनि दिन सकेको थिइनँ। नसक्दाखेरि आज यसो यहीँ छेउकै महादेव हो, शिवरात्रि पनि आउँदैछ, भित्र दर्शन नगरे पनि बाहिर बाहिर कम्पाउन्डमा आज सके है महादेवजी भनेर सुनाउनको लागि, सुनाउन भन्नाले यसो खबर गर्नलाई अनि घुम्दै घुम्दै आएँ र तपाईँहरूलाई पनि केही रिल्स भिडियो यहाँ दमकको धन्तेश्वरी गणेश मन्दिर पनि देखाउँ भनेर। राम्रो कम्पाउन्ड ठुलो उसमा छ, राम्रो छ, सुन्दर सफा। हेर्नुहोस् न माछाहरूको राम्रो एउटा वातावरण। तपाईँहरू पनि आउनुहोस् एकपटक, यता आउनुभयो भने।